So hello guys, good morning, सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। सो आज चाहिँ म बिहान बिहान उठेर पनि बजार गएर पनि आइसकेँ। सो अहिले चाहिँ दाइ चाहिँ गाडी ल्याउन गएको छ। गाडीबाट दाइ आएपछि टक्क हामीले चाहिँ प्याकिङ गर्नेछ, काँक्रा प्याकिङ। सो आजको व्यापार चाहिँ हाम्रो बिजनेस चाहिँ काँक्राको हुनेछ। बिहान बिहान उठिसकेपछि यो पनि लुखुर लुखुर सबैजना उठिसक्नु भएको छ। अनि टक्क लाएर एकजना चाहिँ उठेको छैन कि हाम्रो घरमा, अनि हाम्रो पाहुना चाहिँ उठेको छैन यहाँ गाई सुतिरहेको छ अझै यो। ओइ उठ्ने होइन? सो यो चाहिँ उठेको छैन, यो पनि उठिसकेपछि हेलो गाइज भनिदेऊ। छोरी छोरी यता आएर हेलो भनिदेऊ त। हेलो गाइज, चुप्पा देऊ न सबैजनाले चुप्पा। मलाई नै के ऊ त्यहाँ भनिदेऊ लु, क्यामेरामा देऊ त। सो छोरीले चाहिँ बिहान बिहान चुप्पा दिइसकेपछि गाइज, अनि मलाई पनि दिइसक्यो चुप्पा। अब सो फुपू उठेको छैन, फुपू खै चक्लेट देखाउँछु। फुपू खै, फुपू सुतेछ, उठेछ नि, उठेछ नि फुपू। सो गाइज हामी चाहिँ बहिनीलाई पनि उठाउन जान्छ होइन, बहिनी उठेको छ कि नै। आज चाहिँ इक्जाम छैन होला उसको, त्यसैले सुतिरहेको छ, नत्र भने त इक्जामको चलिरहेको छैन त्यसको 10को। सो दाइ आइसकेको छ, अनि हामी चाहिँ अब नानीलाई उठाउँछौँ होइन। हाम्रो दुईवटा घर छ गाइज, हेर्न सक्नुहुन्छ। यो चाहिँ पुरानो घर हो, हामी पहिला बस्ने। यहाँ गाइज के हो गाइज, उठ्ने होइन। अनि यस्तरी सुतेको छु हाम्रो बहिनी। यसलाई बिहा गर्ने मान्छे लास्टै भाग्यमानी के, सबै काम पहिले गर्नुपर्छ फेरि, थाहा छ कि नै। यसलाई बिहा गर्ने मान्छे सबै काम पहिले नै गर्ने हो। यो त सुत्ने बाहेक अरू के काम गरिदिने है। हेर्न सक्नुहुन्छ यस्तो छ हालत। ओइ ओइ यस्तो गराउँदाखेरि उठ्दैन त्यही 8 बजेसम्म सुत्ने। खाँचो हेर यसको बाँदरको जस्तो मङ्की। उठ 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 उठ। आज फर्स्ट टाइम हो मैले यसलाई उठाउला। दाइ पनि उठाउन आइसक्यो यसलाई,
छिटो
यिनीहरू पनि आइसके। यो चाहिँ हाम्रो ड्याडी सुत्ने रुम हो अनि।
छिटो गर।
सो जाने होइन? ओ काँक्रा प्याक गर्न सुत्या थिएछ अघि त, कसैले मुख पनि धोएको छैन कि उठेर। यी यसको दशा यस्तो छ। सो गाइस हाम्रो भाउजूको रुममा चाहिँ नयाँ दराज आएको छ, त्यही ऐना हेरिरहेको छ दाइले। डेली आफूलाई हेरेर एउटा कुरा क्वेसन गरेस्, म कति मोटो भयो भनेर।
हो, अबदेखि म 8 दिन भात खान्न, 3 दिन।
के अरे आजदेखि भात खान 3 दिन के खाने यस्तो?
काँक्रा साक्रा गाजर साजर टक्क पार्न फलफुल खाने।
वाह, ल ल जाउँ त, जाउ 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 जाउ, ओ जाउँ सबैजना।
जा हिँड हिँड केटा, मलाई भात नपाए।
सो अब चाहिँ सबैजना निस्किरहेको छौँ। के प्याक गर्न जान्ला छौँ रे हामी? काँक्रा। वाह, बिहानको भ्यू हेर्न सक्नुहुन्छ, यस्तो छ हाम्रो गाउँको यी बिहानको भ्यू। अनि ट्याक्क लाएर हाम्रो घर चाहिँ पारी छ, दुईवटा घर। अनि यो चाहिँ प्रिन्सको घर है। कसको घर हो रे यो भन त?
मेरो।
यो चाहिँ यसको घर हो, तर भत्किसकेको छ, यहाँ बस्दैनन् यिनीहरू। त्यहाँ गएर उम्बे त खिचिदिन्छ। वाह, यिनीहरूको घर कि। अनि गाडी अगाडि बढिसकेको छ गाडी हाम्रो।
हेलो हेलो, अघिनाको बाबु भयो। अघिनाको बाबु।
लेट्स अब काँक्रा कति छन् हेरौँ, गेस गर्नु होला है गाइस सबैजनाले काँक्रा कति छ। यता आऊ है, हटाउला छ के त?
अटो।
Let's see guys, काँक्राको भण्डार छ यहाँ, भण्डार। सबैजनाले कमेन्ट गर्नु होला कति किलो छ यहाँ काँक्रा।
10 किलो छ।
के अरे कति किलो छ अरे?
10 किलो।
10 किलो। वाह, यसले गेस गरे हेर न, यसले गेस गरे।
काका।
कहाँ के नानी, के हो रे, के हो रे, के हो रे यो
त्यो के हो भन? काका।
काँक्रा हो?
यत्रो न मुख निक्लियो।
अरूले तौलिरहेछ।
A few moments later.
So final guys, हामीले चाहिँ आधाभन्दा बढी प्याक गरेर सकिसकेको छौँ। हेर्न सक्नुहुन्छ अगाडि चाहिँ प्याक गरेको छ, यो चाहिँ प्याक नगरेको हो। 9-10 झोला प्याक नगरेको राखेको छौँ, किनभने हामीले यसलाई बाटोमा गर्नेछौँ। पछाडि दुईजनालाई बसालेर उनीहरूले प्याक गर्नेछन् अनि अगाडिबाट हामीले बेच्नेछौँ अगाडि।
A few minutes later.
So final guys, हामीले चाहिँ खाना पनि खाइसक्यौँ सबैजनाले। अब चाहिँ हामी निस्किँदैछौँ अनि सबैजना बाहिर निस्किँदैछन्।
धेरै
अनि दाइ र भान्जा पनि आइसके।
अनि नानीले चाहिँ हग्दैछ।
भान्जाले दाइले सबैजनाले हामीले खाना खाइसक्यो हामी सबैजनाले। अब चाहिँ हामी निस्किँदैछौँ। भान्जाले चाहिँ डोको पकडेको छन्, हामी चाहिँ यो पकडेको छौँ गाइज। अनि आज हामी चाहिँ टाढैको सफर हुँदैछ। अहिले चाहिँ 10 बजिसक्यो, 10 बजे हामी निस्किँदैछौँ। घाम चाहिँ एकदम बबालै लागेको छ। यो घाममा चाहिँ काँक्रा चाहिँ राम्रै कट्ला जस्तो छ। हेरौँ कतिको व्यापार हुन्छ, कतिको सामान कट्छ, त्यो त अब ठाउँमा गइसकेपछि थाहा हुन्छ। सो फाइनल गाइज, अब चाहिँ हामी निस्किँदैछौँ। म र प्रिन्स चाहिँ बाइकमा जाँदैछौँ। के हो जस्या जस्तो बाइक चलाउन सक्छस् र? अलिअलि त सक्छ, तर त्यस्तो सक्दैन है। भान्जा र दाइ चाहिँ गाडीमा, म र प्रिन्स चाहिँ बाइकमा सरर हावा खाँदै जाने हो। फाइनली गाइज, हामी चाहिँ आफ्नो लोकेसनमा आइपुगेको छौँ। यो लोकेसन चाहिँ भन्नुहोस् हजुरहरूले, यो ठाउँ कुन ठाउँ हो गेस गर्नुहोस्। अनि भान्जाले चाहिँ अब ढोका खोलिसकेका छन्। ड्राइभर साहब चाहिँ निक्लिसक्नु भएको छ हाम्रो दाजी। अनि ड्राइभर सिट छोडेर बाहिर आउनु भएको छ। कस्तो लाग्यो त बाइकमा? अनि अब चाहिँ हामी यहाँदेखि यो बाइकमा लोड गरेर म गाउँतिर छिर्छु भित्रभित्र। अनि चाहिँ रोडै रोड जान्छ। निकालम फलाम भान्जा, गाडी छिर्न नसक्ने बाटोमा जान्छ है यो बाइक चाहिँ। सो अब चाहिँ यहाँ हामी टक्क लगाएर लोड गर्छौँ अनि बाइकमा, त्यसपछि जान्छौँ हामी।
काँक्रा काँक्रा मात्र काँक्रा।
गाइज, मैले चाहिँ यहाँ पछाडि चाहिँ लोड गरिसकेँ डोकामा, दुईवटा डोकामा। एउटा चिज देखाउँछु है, मेरो बाइक पाङ्रा हेर्नुहोस् कसरी उठेको छ। यी बाइक पछाडि लोड भएर ए पाङ्रा कसरी उठेको छ। अनि मैले अगाडि पनि राख्नुपर्ने हुन्छ, किनभने कोही उकालोमा पुरै पाङ्रा अगाडिको जुरुक्क हुन्छ। हो, त्यसैले अगाडि पनि मैले राख्नुपर्ने हुन्छ। अनि
A few moments later.
जुन मनपर्छ त्यही लग्नु। खाने सलाद गर्मीमा खाने भने।
2 किलो आधा, 2.5 किलो।
सो गाइज फाइनली मैले चाहिँ एक लट बेचेर फेरि अर्को लट आएको छु। त्यो चाहिँ यति छिटो सक्यो कि यति छिटो सक्यो कुरै छोड्नु। मान्छे यति धेरै भिड थियो नि, यति मान्छे आउँदै लग्दै आउँदै लग्दै गरिरहेको थियो। म के गरौँ के गरौँ भइरहेको थियो, भिडियो पनि बनाउन पाएन, बिजी छ, कोही कोही भिडियो बनाएँ। कति छिटो सक्यो हेर त,
अँ क्या यार, खैले हो।
एकदम धेरै छिटो क्या। लाइफमा फर्स्ट टाइम यति छिटो मैले बेचेँ। फेरि म दुई ढोका लग्छु अनि फेरि बेचेर आउँछु। अनि अब चाहिँ लोड गरौँ होइन, टक्क लाएर म चाहिँ यहाँ गाडी लिएर आइपुगेको छु।
सुनिल थापा 07लाई सब्सक्राइब गरे है। 07।
युट्युबमा टक्क भिडियो आउँछ फेरि।
त्यो आज त यार 5 बजी अहिले एकछिनमा 1 घन्टा पछि जाने भयो यहाँ।
ओके
हामी फेरि यस्तो खतरा वर्कर।
छिटो छिटो प्याकिङ गर, यहाँ एक लट लग्छु अनि जान्छु।
छिटो गर है।
मेरो चाहिँ अब बाइक टक्क रेडी भइसक्यो। अब अगाडि हाल्ने दुई चारवटा फेरि हिँड्ने हो। अनि ट्याक्क यस्तो भइरहेको छ। लास्ट लट त होला मेरो।
लास्ट अब भयो भने आयो नत्र हो क्या।
A few minutes later.
Finally guys दोस्रो लट पनि मैले बेचेर सकिसकेँ। अहिले चाहिँ म पिपलको बोट लिएर बसेको छु। बाइक मेरो पछाडि छ। मैले दाइलाई पनि फोन गरेको थिएँ, दाइको पनि 8-9वटा पोका छन् रे, त्यस्तै 1000-1200को सामान छ अरे। सो आज चाहिँ एकदम छिटो क्या, अहिलेसम्मकै रेकर्डै हो कि यति छिटो हामीले सामान सकेको। सो काँक्रा पनि धेरै थियो, काँक्रा पनि हजुरहरूले गेस गर्नुभयो कि नै कमेन्टमा, म कमेन्ट पनि हेर्नेछु कि कसको मिल्छ कि नै। सो काँक्रा त तपाईँको काँक्रा लगभग लगभग हाम्रो 40 पोका भनेपछि 8 कुइन्टल जति, 7-8 कुइन्टल जति काँक्रा थियो। त्यो सबै फिनिस भयो क्या, 2-3 घन्टाभित्र सब फिनिस भयो। सो अब चाहिँ हामी घर जानेछौँ। अनि एकछिनपछि दाइलाई मैले यहीँ बोलाएको छु। गाडी आइसक्यो, ल हाम्रो गाडी आइसक्यो। ब्याक ब्याक प्र्याङ्क जस्तो क्या भाउजूलाई, अब सबैलाई होइन, सामान पुरै बिरामी भयौँ भने दाइ पुरै बिरामी भएर अनि सामानै नबेचेर आएछ भने आधा सामान बेच्यौँ आधा छोडेर आएछौँ भनौँ भाइ। कस्तो रियाक्सन आउँछ, घरकालाई पनि रियाक्सन चेक गर्नेछौँ। खैले त चाबीले
हामी ताल राखेको।
ल ल निकाल निकाल केटा, हाल हाल त्यसलाई भित्र हाल, यसलाई पछाडि गराएर हो। एकछिन एकछिन एकछिन, ल
हेलीमा दाइ खोल्नु न, त्यो खोल्नु।
ल ल म खोलिदिन्छु। अब चाहिँ हामी जान्छौँ, पुरै गाडी खाली भइसकेको छ। अनि ओ काँटा काँटा काँटालाई उता गराऊ, माइकलाई पनि साइड गराऊ। चोट लाग्यो क्या?
नै।
सेकेन्ड पानी लियो त, पानी थियो अलिकति, पानी छ क्या?
पानी छैन।
पानी छैन, अलिकति छ। सो यो ढोका चाहिँ बन्द भयो। अब चाहिँ हामी लाग्छौँ, हिँड्ने गर, जाऊ जाऊ है, हामी आउँछौँ। हामी चाहिँ बाइकमा हो, ल त हामी चाहिँ बाइकमा जान्छौँ। सो अब चाहिँ निस्किँदैछौँ, घर गएपछि रियाक्सन चेक गरेको छ भाउजूको। सो फाइनली गाइज हामी चाहिँ घर आइपुगेको छौँ। गाडीलाई त्यहाँ लगाइदिइसकेको छौँ साइड। भान्जा चाहिँ चिसो बोकेर आउँदैछन्। आज चाहिँ पार्टी के, छिटो सकेकोमा पार्टी। आज चाहिँ हामीले चाहिँ के भेटायौँ रे प्रिन्स बाटोमा? पट्टा, गाडीको पट्टा बिरामी भएको रहेछ होइन। भाउजूलाई म भन्छु टक्क लाएर है सबैले है।
के भने छोरीले चाहिँ आलु खनिरहेको चाहिँ गाइस, कत्रो आलु देखाइ कि अहिले आलु सबभन्दा ठुलो आलु हो क्या खेतमा। के अरे कसले खान लाग्छ? मम्मीले खान लाग्छ। दाइ त बिरामी भएको छ, बिरामी भएको छ कि दाइ? खै ज्वरो हो कि, त्यही भएर त नबेचेर आयौँ र।
बेचिसकेन आउनुभयो होला। के बिरामी लाग्छ त के?
खै के बिरामी भएको छ, बिरामी भएको छ, पल्टिनु गइयो। सो आजको ब्लग चाहिँ यति नै गाइस, फेरि भेटौँला अर्को ब्लगमा। तबसम्मको लागि हो बाई बाई भनिदेऊ त, bye bye.
Bye bye.
Like subscribe comment पनि गरिदिनु, लाइक गरिदिनु भनिदेऊ त।
Bye bye गर्दै।
लाइक सब्सक्राइब बाई भनिदेऊ छोरी, बाई भनिदेऊ त, बाई। डगी डगी बाई भनिदेऊ, बाई भनिदेऊ, चुप्पा देऊ।